2066 सालमा प्रदर्शनमा आएको चलचित्र सिलसिलाले ठुलो व्यावसायिक सफलता हासिल गरेको थियो। केही हलमा 80 दिनसम्म फिल्म चलेको थियो। यसमा समावेश सागर सरी बोलको गीत उत्तिकै लोकप्रिय भएको थियो। अब एकपटक फेरि सिलसिला शीर्षकमा फिल्म निर्माण हुने भएको छ। नरेश पौडेलको निर्देशनमा फिल्म बन्न लागेको हो। आगामी माघ 21 गते चितवनमा शुभ मुहुर्त गरेर फिल्मको छायाङ्कन सुरु गरिने उनले बताएका छन्। चलचित्रमा कलाकारहरू भने निश्चित भएको छैन। अहिले केही कलाकारहरूसँग अन्तिम चरणको छलफल भइरहेको छ। फिल्ममा नयाँ र चल्तीका कलाकारहरूको मिश्रण हुनेछ। तर यसमा पहिलो सिलसिलाका मुख्य अभिनेता विराज भट्ट र रेखा तामाङ हुने छैनन्। फिल्ममा निर्देशक पौडेलको स्वयं लेखन रहेको छ।